पोखरा मुगलिन सडक खण्ड एकदम दमदार पिच हामीले पाउँछौँ। मैले चाहिँ पाएँ है, एकदम आनन्दले चलाउन पाइएको छ। यो जस पोखरा मुगलिन सडक खण्ड चाहिँ अहिले एकदम द्रुत गतिमा काम भएको देख्न पाइएको छ है, एकदमै द्रुत गतिमा। र यो होटल फिस्टेल भिल्ला भन्नेमा बसिरहेको थियो हिजो राति, ढिला भइसक्यो, कति भइसक्यो, 9:23 भइसक्यो। राति स्ट्रिट घुम्न गएको, यसलाई अहिले सेट गर्नुपर्छ, चार्जरलाई पनि राख्नुपर्छ। र अनि रातभरि नै डुल्यो भनौँ न, यो पोखरा आएपछि मान्छे बिग्रिन्छ क्या। प्यारलाई स्टार्ट गरेर एकपल्ट होइन, एकछिन स्टार्टमा हानिदिउँ हाइलक्स प्यारीलाई। र हेलो नमस्ते, गुड मर्निङ फ्रम पोखरा। अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले यो जुन अब यो भिडियो त यो अप्पर मुस्ताङ ट्रिप 2081को अन्तिम भिडियो हुनेवाला छ, किनभने पोखरा टु काठमाडौँको भिडियो आउनेवाला छ। र लास्ट अब लगभग 5-6वटा कतिवटा भिडियो भयो मैले अहिलेसम्म हाल्न पाएकै छुइनँ होइन। अब आज काठमाडौँ टु पोखरा भिडियो हालौँला भनेको हिजो बिहान आज 7 बजे चाहिँ नि भनौँ न सेड्युल गरौँला भनेको हिजो उता रातभरिको चाहिँ दौडाइले गर्दाखेरि गर्नै पाइएको छैन। अब हेरौँ समय मिलाएर त्यो भिडियो म जुन काठमाडौँ पोखरा भिडियो हजुरलाई लिएर आउँछु। र अब आजको भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। र पोखरा टु काठमाडौँको हाम्रो यो ट्रिप हुनेवाला छ। र थाहा छँदैछ हजुरहरूलाई पोखरादेखि मुगलिनसम्मको सडक खण्डमा अब पोखरादेखिबाट दमौलीसम्मको सडक खण्ड त गाजङगुजुङ नै छ है, किनभने अब कोतार्दैछन्, बनाउँदैछन्। अब पानी पऱ्यो भने हिलो हुन्छ, त्यही हिलो नै हो जुन हजुरले हेर्नुभयो लास्ट टाइम आउँदाखेरिको हिलो, त्यही हिलो चाहिँ नि अप्पर मुस्ताङ पुरै डुलेर आइयो। र हिजोको पानीले अलिअलि पखालिया छ अगाडिको नम्बर प्लेट होइन, नम्बर प्लेट पनि देखिएको थिएन। र भनौँ न अब चिया पिउन मन लागेको थियो, अब चिया भनिस् त नि, चिया पिएर दुई कप एक एक कप चिया कालो चिया पिएर अनि हिँड्नुपर्छ, किनभने चिया बिहान चिया पिउनुपर्छ। र अनि यहाँबाट हामी कन्टिन्यू हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। र यो भिडियोलाई पनि भनिहालेँ अन्तिमसम्म हेर्नु होला, सधैँ माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने यो भिडियोलाई पहिलो हो भने सब्सक्राइब गर्नु होला। र यो अप्पर मुस्ताङ ट्रिप 2081को समय मिलाएर फुर्सद मिलाएर हजुरहरूले हेरिदिनु होला सम्पूर्ण भन्ने आशा गर्छु। र चिया पिउँ र अनि अगाडि बढाउँला। र यो अब पोखरा लेक साइडबाट निस्किन थालियो बल्ल, 10 बजेको छ ठ्याक्कै। र बल्ल बल्ल
14 नम्बर स्कुलबाट हामी निस्क्यौँ।
काठमाडौँ टु पोखराको भिडियो बल्ल फर्स्ट एपिसोड पब्लिस गरिदिएको छु। अब अरू भिडियो त आरामले अब टुरुक्कै
आउनु है बाटो गरेर मेरो मन मन्दिरमा गर्जम बसाउनु है, लौ है माया सुटुक्कै आउनु है।
र यो अमरसिंह चोकमा ठ्याक्कै आइपुगेको छ। अब यहाँ यसो पानी सानी पानी सकिया छ नि त, त्यही भएर अमरसिंह चोकमा अब यो चोकबाट लिएर हिँडेपछि फेरि अब तल हाइवेमा बाटोमा अब कहाँ रोक्ने के गर्ने भन्ने हुन्छ नि त। त्यही भएको हुनाले यहाँ चोकमा के हेर्नु 11:50 भइसक्यो है। र हामी पोखराको यो अमरसिंह चोकमै छौँ। यहाँ मामाको पसल र मामा घर भनौँ न, मामा घरमा एकछिन भेटघाट कार्यक्रम रहेको थियो। भेटघाट कार्यक्रम गरियो भने अब यहाँबाट फेरि अब कन्टिन्यू भेटघाट कार्यक्रम पनि गरियो, खाना पनि खाइयो मामा घरमा। फोटो वानको ट्युन ल्यान्ड ई प्लस रे, इलेक्ट्रिक हो र होइन, तल साइलेन्सर चाहिँ के को इलेक्ट्रिक ई प्लस रे।
ई प्लस हो,
अब कन्टिन्यू गर्ने यहाँबाट। र हामी पोखरा मुख्य अब अमरसिंह चोकबाट अनि बजार एरियाबाट भनौँ न अहिले हाइवेमा अगाडि बढिसकेका छौँ र यो अहिले चाहिँ अब यो ठ्याक्कै यो विजयपुर खोला आइपुग्न लाग्यो र जुन उतापट्टिको भागमा काम सुरु नभएको ठाउँमा पनि अहिले चाहिँ दमदार तरिकाले काम भइरहेको देख्न पाइयो भनौँ न। बजार एरियाबाट यो विजयपुरसम्मको भागमा चाहिँ पहिला सुरु गरिएको थिएन नि त। जुन यो भनेको अब खैरेनीबाट यता काम सुरु हुँदै आएको यो पोखरा मुगलिन रोड प्रोजेक्टको यो काम, रोड एक्सपान्सन गर्ने काम चाहिँ अब खैरेनीबाट यता पोखरा साइडमा हुँदै आइरहेकोमा अहिले चाहिँ अब यो मुख्य बजार एरिया भनौँ न पोखरा साइडमा पनि काम भइरहेको हामीले देख्न पाइरहेछौँ भने अब विजयपुर खोला हामी तरेर यो हाइवेमा हामी अगाडि बढिसकेका छौँ। तालचोक यहाँबाट छिर्ने होइन नि।
होइन,
र हामी अब भनौँ न अब यो पोखरा मुगलिन सडक खण्डको त अब अपडेट के नै दिनु छ र भन्न खोजेको। अब जुन यहाँबाट दमौलीसम्मको सडक खण्ड एकदमै बिजोग छ, कोतारेर त्यो भएर अब पानी यहाँ चाहिँ पऱ्यो कि परेन। अस्ति फर्स्ट एपिसोड हजुरले अब खासै रातिको दृश्यहरू मैले क्याप्चर गर्न पनि अब राति के क्याप्चर गर्नु छ र होइन, उज्यालो भए पो क्याप्चर गर्नु। हिलाम्मे पाएका थियौँ भने त्यस्तै हिलामे पाउँछौँ। त्यो हुनाले गर्दाखेरि अब यहाँबाट भनौँ न यो सिसुवा हुँदै देउराली निस्किएर अनि दमौली पनि निस्किन सकिन्छ भने अब खैरेनी निस्किन पनि सकिन्छ भित्री बाटो। तर दमौली निस्केर अनि दमौलीदेखि चाहिँ सडक खण्ड एकदमै अलमोस्ट पिच भइसकेको छ नि त। दमौलीदेखि डुम्रेसम्म, डुम्रेदेखि अब खैरेनीसम्मको सडक खण्ड त अलमोस्ट अब काहीँ काहीँ बिचमा अब डिभाइडर चाहिँ अब कलभर्टहरू, खोला अब नालाहरू कट्ने त्यस्तोमा बनाउन बाहेकको चाहिँ पुलहरू बनाउन बाहेकको अरू सम्पूर्ण हामीले पिच भइसकेको पाउँछौँ। त्यो हुनाले गर्दाखेरि अब अलिकति अगाडि गइसकेपछि गगनगौडा चोकबाट अनि हामी सायद अब यो भित्री मध्य पहाडी लोकमार्ग भन्छ, मध्य पहाडी लोकमार्ग हुँदै अनि हामी
बाइक आएको
अगाडि बढ्छौँ भने यो अब पहिला यतापट्टि रहेछ, फेरि अलिक यतापट्टि सारेर रहेछ यो लाइनिङ पनि मार्किङ पनि।
यहीँबाट,
गगनगौडा बजार यहीँबाट
त्यहीँबाट जस्तो लाग्यो। त्यही बाटो जस्तो लाग्यो मलाई। त्यही बाटो, त्यही बाटो, त्यही बाटो, त्यही बाटो, त्यही बाटो, बाटै छैन, त्यही बाटो भने क्रस भइसक्यो हामी।
कति सानो बाटो छोड्दै यो बाटो जाउँ होइन,
ल त्यही जाने चाहिँ त्यही बाटो रहेछ, यो बाटो सानो बाटो रहेछ।
त्यो अब पुलिस बिटबाट छिर्नुपर्ने,
होइन, पुलिस बिट होइन, त्यही यो सानो देखा बाटो छ नि, हो त्यहाँबाट छिर्नु।
यता पनि त धेरै पिच भइसक्यो नि धेरै जसो होइन। र अब हामी यो गगनगौडा बजारबाट क्रस गरेर यता आइयो। अब भित्री बाटो जाउँला सिसुवा रोड हुँदै सिसुवा देउराली निस्क्यौँला भनेको जान मन लागेन। अब यही बाटो जस्तै अब देखियो नि यस्तो दमदार पिच हामी देख्न पाउँछौँ। अब जति सक्दो चाहिँ नै यसलाई यो प्रोजेक्टलाई चाहिँ नि कम्प्लिट गर्नको लागि एकदम दमदार तरिकाले लागि परेका छन् भने पहिलाको बाटो कत्रो थियो, अहिलेको बाटो कत्रो छ होइन, हेरेरै हामीले मूल्याङ्कन गर्न सक्छौँ नि त। बाटो एकदम दमदार बन्दैछ। र यहाँ पनि अब गगनगौडा बजार कटेर तरेर अनि यता लागिसकेपछिको यो वान साइड एकदम दमदार पिच भएको छ भने अब अर्को साइडमा चाहिँ हुँदैछ बाटो। अब यतापट्टि बस्ती भएको ठाउँ, पोलहरू भएको ठाउँ, सार्नुपर्ने ठाउँहरूमा सारेर अनि बढाउने काम चाहिँ दमदार तरिकाले गरिएको देख्न पाइन्छ।
र यो पोखरा मुगलिनी सडक खण्डमा हामी लगभग लगभग दमौली आइपुग्न लागिसक्यौँ र अलमोस्ट पिच भइसकेको छ है। जुन भने नि गगनगौडा साइडतिर अनि जुन विजयपुर खोला आइपुग्ने बेलामा पोखरा अमरसिंह चोकबाट विजयपुरसम्मको सडक खण्डमा चाहिँ कोतार कतार हुने काम भइरहेको छ भने यहाँ ड्यामेज गरिएको छ के गाडीलाई। अब त्यहाँ ढुङ्गै ढुङ्गामा कुन चाहिँ एउटा ढुङ्गाले यो बाङ्गा छ, यो नै बाङ्गा छ, यो फुट स्टेपमै लाग्छ कि जे लाग्यो भने। यसरी हेर्दाखेरि हेर्नु न, यताबाट हेर्दै आउँदाखेरि यतापट्टि अलिकति ढल्काएको छ नि त, यो नै यसरी यहाँ ढुङ्गा लाग्यो बिचमा अनि यो नै दोब्रिएको छ क्या, यो नै बाङ्ग्या छ। यो त बाङ्गेको ठिकै लाग्यो, तर यो बिचमा चाहिँ कसरी यो यतापट्टि केही भएको छैन, यतापट्टि चाहिँ कुच्चे यो अचम्म लागिरहेको छ मलाई, यो के भरि भयो भन्ने कुरो। ढुङ्गाले हो हुन चाहिँ होइन, अब उता ढुङ्गै ढुङ्गाको बाटो छ नि त। र खैर केही छैन, यो अफरोडिङमा हिँड्दाखेरि होइन, अप्पर मुस्ताङको ट्रिप गर्दाखेरि, मनाङको ट्रिप गर्दा, मनाङ मुस्ताङको ट्रिप गर्दाखेरि यस्तो भइ नै रहन्छ, यो सानोतिनो कुरा हो। र फुट स्टेप चाहिँ अलिक ठुलै ढुङ्गाले सायद अब उछिट्यो होला नि त, पाङ्राले लाग्यो अनि उछिट्यो अनि त्यो बाङ्ग्यो कि, त्यस्तो रहेको छ भने यो पिच चाहिँ दमदार पाएका छौँ हामीले। किनभने मैले अलमोस्ट अस्ति जाँदाखेरि राति गएको, तैपनि अस्तिको भन्दा अहिले चाहिँ भनौँ न एकदम दमदार पिच पाएका छौँ। अलिकति हुने भएको भनेको चाहिँ जस्तै अब धुलो भएको ठाउँमा पानी नउरोस् भनेर, के अरे पानी धुलो नउरोस् भनेर पानी हालेको हुन्छ, अनि त्यो पानी हालेको ठाउँमा चाहिँ अलिकति गाडीहरू चिप्लिन्छ। त्यो चाहिँ कोत्रेको उकालोमा होइन, एक दुई ठाउँमा जहाँ धुलो धुलामै भएको ठाउँमा चाहिँ पानी हालिन्छ नि त, अनि पानी हालिसकेपछि हिलो हुन्छ, त्यो हिलोले गर्दाखेरि चाहिँ अलिकति चिप्लिने ओर्ने हुन्छ। अरू दमदार छ यो पोखरा मुगलिन सडक खण्ड, एकदम दमदार पिच हामीले पाउँछौँ। मैले चाहिँ पाएँ है, एकदम आनन्दले चलाउन पाइएको छ। अब अलिअलि त अफरोड भइ नै हाल्छ होइन, त्यसमा कुनै त्यो छैन। पानी हाल्नुपर्ने यार, वाइपरमा सकिसकेको थियो। होस्, अब अहिले अब काठमाडौँमा यो धुने बेलामा हालौँला। पुस्न त्यो हुन्छ अनि बरु विन्डसिल्डमा
के? त्यो झन् सिसा कोरेला उसलाई बरु वाइपरले पानी हालेर चाहिँ नि बल्ल गर्नु।
छोडिदिए। ल ल ल। र जे होस् केटोले आफ्नो काम छोडेको छैन, गरिरहेको छ। अन्तिम दिनमा पनि केटोले आफ्नो जब चाहिँ गरिरहेको छ, पुसपास गर्छ सिसामा, लुकिङ ग्लासमा होइन, सही छ। र 13:23 भएको छ। हामी भनौँ न अमरसिंह चोकबाट चाहिँ खाना खाएर निस्किँदाखेरि नै ढिला भइसकेको थियो। र जे होस् दमदार तरिकाले अब दमौली त हामी आइपुगि नै सक्यौँ भन्दा नि हुन्छ। भने हाम्रो ट्रिप 58,000 कटेछ त यार, 58,263 पुगेछ अहिले। अब अहिलेको ट्रिप नै 1,000 पुग्छ भनौँ न काठमाडौँ पुगेपछि। अब अलमोस्ट 1000 ट्रिप हुन्छ होला, 828 830 किलोमिटर हुन लागिसकेको छ। र यहाँबाट काठमाडौँ लगभग 160 70 त 160 65, काठमाडौँमा घर पुगुन्जेलसम्म त 1,000 किलोमिटर ठ्याक्कै पुग्छ। र अब यहाँबाट कन्टिन्यू गर्नुपर्छ। चिसो र तातो मिसियो नि त, यहाँ त लास्टै गर्मी, पोखरामा त्यस्तै गर्मी, यहाँ झन् बाहिर निस्केको पुरै पसिना, एकछिनमै पसिना आइसक्यो। तुर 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 तुर। बेसी ब्लो हाई फुलमा ब्लोमा चलाउँछु। र अब यसको हजुरले कमेन्ट गर्नु भएको छ, अब यसको भनौँ न चाहिँ साउन्ड अलि आएन भनेर, यसलाई अब इम्प्रुभमेन्ट गर्ने प्रयास गर्छु म। ल अब माइक साइक किन्छु र एउटा यसको अब गोप्रोको लाइटिङ र माइकमा पनि इन्भेस्ट गर्नुपर्नेछ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र कन्टिन्यू हामी यहाँबाट अगाडि रोडको दृश्यहरू देखाउँदै अनि अगाडि लिएर जान्छु म अब। र अगाडि देखिराखिएको बस्ती गाउँ होइन, सहरै हो होइन, दमौली। तनहुँ जिल्लाको सदरमुकाम पनि दमौली नै हो क्यारे होइन? के हो?
तनहुँको दमौली हो।
बेसी सहर हो कि के?
होइन, बेसर लमजुङ हो।
ए लमजुङ भइगयो बेसर, त्यही त। तनहुँको सदरमुकाम नै दमौली हो नि होइन? र दमौली अब यो खोला तरेर, यो खोला भनेको मादी खोला होइन, यो मादी खोला हुन्छ यसलाई होइन? नयाँ पुल पनि बन्दै रहेछ त्यो साइडमा हेर, यहाँ पो खेल्नु पर्ने साले। तुरु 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 तुरु। दमौली पूर्व जाने चाहिँ नि अब यहाँबाट लेफ्ट लागेपछि दमौली पूर्व होइन, पूर्व होइन, दमौली चर्च रहेछ। दमौली चर्च जाने रहेछ। क्रिस्चियन साथीभाइ हुनुहुन्छ भने दमौलीमा रहेको चर्च जाने चाहिँ खोला तरेपछि जाने रहेछ। भने अब हामी दमौली बजारमा अब यो उकालो चढिसकेपछि प्रवेश गर्छौँ। यसरी अब काहीँ काहीँ चाहिँ धुलो पनि खानुपर्छ। हामी ठ्याक्कै घाँसीपुवा भनौँ न, दमौली कटेर घाँसीपुवा तरेर अब डुम्री आइपुग्न लागिसक्यौँ। र एकदम बाटो चाहिँ दमदार तरिकाले विकास भइरहेको छ, नेपाल बन्दैछ एक किसिमले होइन। र अब यो डाँडा काँडा काटेर यति जुन काटेर अनि सायद यो अब यो सडक बढ्ने होला नि त, जुन किसिमले 4 लेन बन्दैछ पोखरा मुगलिन र अब मुगलिन काठमाडौँ पनि बन्दैछ त्यो पनि। र यो धुलो यस्तो चाहिँ अब पानी हाल्यो भने हिलो हुन्छ। जस्तै उता कोत्रे साइडमा चाहिँ त्यहाँको नगरपालिकाबाट अब पानी हालिन्छ नि त। जस्तै कास्की जिल्लामा चाहिँ पानी हाल्ने गरेर अब यहाँ यो तनहुँ जिल्लामा चाहिँ हालेर हिँड्छ। र पिच पाउँछौँ फेरि हामीले दमदार तरिकाको। मैले भनिहालेँ नि, अलमोस्ट मैले त अस्ति जाँदा भन्दा पनि 3 दिनमा धेरै नै प्रगति भइसकेको छ, धेरै पिच पाएको छ। अब हुन त अस्ति राति थियो, रातिको साइडमा पनि मेन त्यही कोत्रेको उकालो साइडमा पानी हालेपछि अलिकति हिलामे र अनि पानी परेको पनि थियो नि त। 2-3 दिन पानी परेकोले गर्दाखेरि पनि त्यहाँ चाहिँ हिलामे र अनि अलिकति अप्ठ्यारो अफरोड पाइएको थियो भने अहिले पनि त्यहीँ नै पाएको हो। अहिले अलमोस्ट पोखरादेखिबाट हिँडेदेखिबाट विजयपुर कटेदेखिबाट अब गगनगौडा साइडतिर, डुलेगौडा साइडतिर त अब पोखराकै भनौँ न एरियामा पऱ्यो। त्यसपछि कटेपछि को चाहिँ नि सडक खण्डमा भनौँ न दुई साइडमा हिँड्न नपाए पनि एक साइडमा भए पनि पिच चाहिँ पाएको छौँ हामीले। अब यो भर्खर गरेको पिचमा पनि पिचमा त हिँड्न पाइहालिन्छ नि, ढलान भयो भने पो अब कति यति समय चाहिँ राख्नुपर्छ मापदण्ड भनेर हुन्छ। अब पिच भनेको त पिच गरेको जस्तै यो भर्खर पिच गरे यहाँ पनि गाडी उड्न पाइराखेको छ। त्यसपछि हामी पाएका छौँ भने कन्टेनरको यहाँ थियो कहाँ हटाएछ यहाँ कन्टेनर कफी हुने थियो नि एउटा।
मलाई याद छैन अहिले त तल टर्निङमा हो के अरे, तल्लो टर्निङमा हामी त्यो कटेर आयो माथि।
हो जे सही छ बाटो 1354। हामी कति बजी हिँडेको थियौँ?
12 बजे होइन, 12 बजे अमरसेचो पुगेन।
12:30 भएको थियो, 12 अलमोस्ट 12 कटिसकेको जस्तो लाग्छ मलाई। अनि अब यो हिसाबले त अब 50 किलोमिटर त्यो कटिसक्यौँ, अब यो 60 किलोमिटर लगभग हुन लागिसक्यो। अनि अब कति छ र? 30-32 किलोमिटर होला। डुम्रेबाट दमौली कति छ?
25 होला।
25 हो,
25 डुम्रे।
डुम्रे आउनु लागिसक्यो हामी। अनि यो अब फेरि यता चाहिँ भर्खर पिच गर्दैछ, यता पिच गरिसकेको छ, फेरि हामीले यता जान पायौँ। अब फेरि एकछिनमा अब त्यो पिच भइसकेपछि त्यहाँ पनि जान पाउँछौँ हामीले। यता एक साइड पिच गरेर उता पिच गर्दैछ। यो जस पोखरा मुगलिन सडक खण्ड चाहिँ अहिले एकदम द्रुत गतिमा काम भएको देख्न पाइएको छ है, एकदमै द्रुत गतिमा। यसमा चाहिँ एप्रिसिएट गर्नै पर्छ। अब के कारणले हो यो चाहिँ, अब इफेक्ट के कारणले गर्दा भयो त्यो चाहिँ थाहा भएन, तर एकदम द्रुत गतिमा काम भएको देख्न पाइएको छ। यस्तै इफेक्टिभली चाहिँ नि सधैँ भएको भए, अरू अरू बाटोमा पनि भएको भए चाहिँ राम्रो हो। अब मुगलिन पोखरामा के अरे मुगलिन काठमाडौँमा चाहिँ हुन सकेन, त्यो नि हुँदैछ, हुन चाहिँ चाँडो होला भन्ने आशा गरौँ। र अब यो अप्पर मुस्ताङ ट्रिपको चाहिँ नि अन्तिम दिन सकिन लागेको छ, फेरि जानु मन लाग्यो, कल जानु मन लाग्यो? यहीँबाट बेसी सहरबाट के अरे लमजुङ हुँदै जाने हामी माथि मनाङ गराउने अनि
होइन, भोलि जानुपर्छ ड्युटी अर्को नेक्स्ट ट्रिपमा।
जाउँ न भए अर्को 3 दिन छुट्टी लिई
पर्सि 26 गतेबाट छुट्टी हुन्छ मेरो।
ल, फेरि यहाँबाट मनाङ चाहिँ नि गराइदिउँ।
र डुम्रे बजार आइपुगेको छ। अझ पनि भने जाने भए मनाङ लागिहाल्नुपर्छ फेरि, यहाँ राइट लाएर होइन लेफ्ट लाएर
लेफ्ट
टक्क यहाँबाट बेसी सर बेसी सर। अहिले कति बज्यो? 2 बज्यो। म पुर्याइदिन्छु तिमाङै, पुर्याइ तिमाङै चामे बजारै पुर्याइदिन्छु अहिले। चामे बजार गएर भात, बेलुकाको भात खाने लागौँ, टर्न गरौँ, हँ टर्न गरिदिउँ हो।
होइन नलागौँ आजलाई, आजलाई नलागौँ होइन भयो। भोलि एकछिन 26 गतेतिर
त्यही पनि यो त वान, यो त ए झन्नै रातो भाले।
क्वाया क्वाया सुत्केरीलाई खुवाया।
अब खैरेनीको चोक ठ्याक्कै यो गोर्खा जाने चोकमा आइपुगेको छ। अब यहाँबाट त आइहाल्यो नि। र 2:41 2:45 भनेपछि 3 बजी पुगिने भइयो। भनेपछि लगभग 3 घन्टामा आरामले पुगिने भइयो। एकछिन यहाँ पानी लिनु पऱ्यो कि पानी धेरै पिया छ यो गर्मी भएको भएर, पानी 1-2 बोतल लिनु पऱ्यो। त्यसपछि अगाडि फेरि कन्टिन्यू। र अब हामी यो पुल तरेर तनहु जिल्लालाई छोडेर कहाँ छिर्छौँ रे?
नारायणी ए चितवन, चितवन नारायण त चितवन, नारायणी अञ्चल, चितवन जिल्ला, चितवन जिल्ला, चितवन जिल्ला।
चितवन जिल्लामा। अञ्चल नारायणी अञ्चल भयो भने मुगलिङ चितवन सीमा क्षेत्र प्रारम्भ। प्रदेश नम्बर 1 मा हामी छिर्यौँ अब। ल गण्डकी प्रदेश ए एक भन्न आएको छ, गण्डकी प्रदेशबाट अब बागमती प्रदेशमा छिर्यौँ।
एक कहाँ एक बागमती प्रदेश 3 नम्बर,
बागमती प्रदेशमा छिर्यौँ 3 नम्बरमा। 1 नम्बर त पूर्व हो नि होइन, पूर्वबाट सुरु हुँदै आएको हो नि प्रदेश त।
पूर्व 1, जनकपुर कता कता 2 पर्छ, अनि बागमती
र यो मुगलिङमा आइपुग्यौँ ठ्याक्कै 3 बजी मुगलिङ आइपुग्यो। ल 14:57 भयो भनेपछि जे होस् बाटो भनिहालेँ नि मैले, मुगलिङ पोखराको सडक खण्डको बाटो अलमोस्ट दमदार लाग्यो नि तँलाई। त्यो अलिकति कोत्रे साइडमा मात्रै हो अलिअलि त्यो भएको होइन, होइन भने एकदम दमदार बाटो लाग्यो भने अब यो मुगलिङबाट अब नौबिसेसम्मको सडक खण्ड र नौबिसेदेखि नागढुङ्गाको सडक खण्ड त थाहा छँदैछ है।
एकदम राम्रो छ।
फर्स्ट एपिसोड हजुरले हेर्नुभएको छ भने 10 घन्टा लागेको थियो, तर आज चाहिँ अब जाम भएन भने 6 घन्टामा पुग्छौँ हामी। 3 घन्टा यहाँ आइपुग्न लागेको छ होइन। हामीले एकदम दमदार पिच पाएको हुनाले गर्दाखेरि 3 घन्टा राउन्डमा भने अब 105 किलोमिटर पनि यस्तै हिसाबले जान पाइयो भने जाम भनेको त्यही हो। अब केही गरी गाडी बिग्रेर भयो, वान वे भयो भने जाम हुने, होइन भने त खासै जाम हुँदैन। र बाटो अब सडक चाहिँ नि विस्तार गर्ने काम भइरहेको हुनाले गर्दाखेरि जाम त हुनसक्छ अभियसली होइन। त्यो कुरालाई अब मध्यनजर गर्दै हिँड्नुपर्छ। अनि त्यसपछि आएर अब सुसु ब्रेकको लागि रोक्नु पनि पर्छ क्या, रोक्छु म एकछिनमा अब। र ठ्याक्कै मुगलिन कटेर अलिकति यता आएपछि यो सुसु ब्रेकको लागि यो पानी पिएको पियै गर्छ अनि सुसु आएको आइछ भन्छ। अब के गर्नु, रोकिदिनु पनि पर्यो, यसो पुसपास गर्छ।
जस्तो यो हाइवेमा हिँड्दाखेरि नि एकदम डिहाइड्रेसन हुन्छ क्या, अनि त्यही भएर पानी धेरै खानुपर्छ।
हो त्यो पनि हो। र अनि यस्तो हो, अब गर्मी छ, एसी चलाएको चलाइ हुन्छ, एसीले अनि सोस्छ नि त, त्यो भएर हाइड्रेट भएर हिँड्नुपर्छ, त्यसमा त्यो गर्नु हुँदैन। तर यो हाइवेमा रोक्नु चाहिँ त्यो हो, तर म पहिलो लाइनभन्दा नि भित्र छिरेको छु, त्यसमा कुनै डाउट छैन। र हामी यहाँबाट अब भनौँ न 3 बजिया छ मुगलिन, ठ्याक्कै मुगलिनबाट कति लगभग 1 किलोमिटर पनि आइन होला। आएर यहाँ खाली ठाउँ अलिकति साइडमा रोकियो र यहाँबाट अब कन्टिन्यू दृश्यहरू थोरै थोरै देखाउँदै अनि हाम्रो यो अप्पर मुस्ताङ ट्रिपको अन्तिम भिडियो आज टुङ्गिनेवाला छ। जय मनोकामना माता की जय।
जय
मनोकामना माताजीले हामीलाई सकुशल यहाँसम्म ल्याउनु भयो।
रक्षा गरेर हामीलाई यहाँसम्म सकुशल यहाँसम्म ल्याइदिनु भयो।
अब यहाँबाट पनि सकुशल हामी काठमाडौँ पुगेर घर पुग्न पायो भने माताजीलाई प्रणाम गर्दै
मनोकामना माताको कृपाले
अनुकम्पाले कृपाले पुग्छौँ हामी अवश्य पनि, त्यसमा दुई राय छैन भने। अब यहाँसम्म भनौँ न यो कुरिन्टार 3 किलोमिटर रहेको छ यहाँबाट। र अब बाटो खासै त्यही त भनिहालेँ नि, अब यो बाटोमा पनि अब बिस्तारो काम भइरहेको हुनाले गर्दाखेरि काहीँ काहीँ अब त्यस्तो फुटाउने ओर्ने काम भइरहेको ठाउँमा वान वे भयो भने मात्र जाम हुने हो। तर जाम भनेको चाहिँ अब रेयर हुन्छ भन्दा पनि सधैँ हुन्छ, तर अब गाडीको चाप कतिको छ भन्ने कुरामा पनि निर्भर गर्छ जाम हुनेमा। 3 3 6 भनेपछि 3 2 5, हामी अब 2 घन्टामा नौबिसे त पुग्छौँ नै पक्कै पनि। नौबिसेबाट माथि 5 बजे खासै जाम नहोला भनौँ एक किसिमले। तर उकालोमा अब नौबिसे नागढुङ्गाको उकालोमा त जाम नहुने कुरै भएन होइन, जाम हुन्छ नै पक्कै पनि।
अनि अब लोड गाडी आउने टाइमहरू भयो, बिहान 10 बजे 6।
र यहीँ फेरि यहाँ जाम अब अलि अगाडि काम हुँदैछ नि त यहाँ। हामी फिसलिङ टार कटेर आयौँ, अगाडि अब खुल्या छ अनि ओभरटेक गरेर आउँछन्, बसहरू आउँछन्, जाम नै जस्तै छ, जाम नै जस्तै छ। अब यहाँ केटो यहाँ मूत्र विसर्जन गर्न गएको छ है, अब रोक्या छ, अब रोक्या बेला मूत्र विसर्जन गर्न गयो, खुलिसक्यो जाम, त्यस्तो अवस्था रहन्छ भने रमाइलो भइरहेको छ, जस यात्रा रमाइलो भइरहेको छ। त्रिशुली नदी बगिराख्नु भएको छ एकदम दमदार तरिकाले भने हामी अब यो हाइवेमा अगाडि बढ्छौँ बिस्तारै बिस्तारै। र बेनीघाट ठ्याक्कै आइपुगेको छ।
होइन धादिङ, होइन बेनीघाट होइन, धादिङ जाने पुल हो, धादिङ बेसी जाने पुल।
बेनीघाट धादिङ जाने पुल, धादिङको सदरमुकाम धादिङ बेसी, धादिङको सदरमुकाम धादिङ बेसी जाने यो ठ्याक्कै आइपुगेको छ। अब त्रिशुली 44 किलोमिटर यहाँ, त्रिशुली 44 किलोमिटर यहाँबाट सिधै भयो, खै अरू त सबै मेट्या, त्रिशुली चाहिँ हालेछ, त्यो पनि मेटेको थियो, त्यो चाहिँ हालेछ, सही हो। 7 बजेर 2 मिनट गएको छ। अब यो चौतारामा आएको छ प्यारी बिस्ट यहाँ रहेकी छ भने अब अँध्यारो हुन हुन लागेको छ है। अब यहाँबाट कन्टिन्यू गरिन्छ हाम्रो यात्रा। अब जस भनौँ न यो अप्पर मुस्ताङ ट्रिपको अन्तिम यात्रा हुनेवाला छ र टुङ्गिनेवाला छ। पोखराबाट स्टार्ट भएको यो भिडियो र पोखराबाट स्टार्ट भएको यो यात्रा अब भनौँ न अब यो नौबिसे नागढुङ्गाको सडक खण्डमा त अब जाम भइ नै हाल्छ होला पक्कै पनि, किनभने अब नाइट बसहरू आउने यो गर्ने त्यो गर्ने हुन त अब अहिलेसम्म उज्यालै छ, किन भन्दाखेरि अहिले लामो समय, किनभने सबैभन्दा लामो समय आउनेवालै छ नि त। अब आज जेठको कति 6-7 गते कति गते हुँदैछ, त्यो हुनाले गर्दाखेरि र प्यारी बिस्ट यहाँ रहेको छ भने अब लिएर जाने र अनि यो अप्पर मुस्ताङ ट्रिपलाई पनि एन्ड गरिदिने। एकछिन यहाँ पानी लिनलाई, पानी धेरै पिया छ, पानी पिउनको लागि, पानी लिनको लागि रोकिया थियो। अब यहाँबाट कन्टिन्यू हजुरहरूलाई यहाँ अलि थोरै थोरै दृश्य देखाउँदै अगाडि बढ। नौबिसे ठ्याक्कै आइपुग्यो र 7:30 भएको छ भनौँ न। अब एक हिसाबले भन्नुपर्दाखेरि अब सुस्तरी सुस्तरी बाटो अलिकति छोटै छ, बिस्तारै बिस्तारै आइँदैछ। र जस बाटोको चाहिँ नि अब हजुरलाई भनौँ न यो पोखरादेखि मुगलिनसम्मको सडक खण्ड चाहिँ एकदम दमदार दमदार पाउँछौँ हामीले। र त्यो त्यस्तै बाटो अब यो मुगलिन काठमाडौँको चाहिँ अब अलिकति हुन अलिक समय लाग्छ, हुँदैछ, तर अब त्यस्तो द्रुत गतिमा भएको देखिँदैन। जुन किसिमको चाहिँ नि पोखरा मुगलिनको सडक खण्ड काम हुँदैछ र अघि हजुरले देखिहाल्नुभयो दृश्य होइन, त्यो दृश्य जस्तै अब यो मुगलिन काठमाडौँको पनि भएदेखि धेरै राम्रो हुन्थ्यो। तर अब हेरौँ, हुँदै त छ, काम हुँदैछ, नभएको होइन। र नौबिसेबाट अब हामी माथि लाग्दैछौँ, यो अँध्यारो छ है, अब त्यस्तो खासै दृश्य देखाउनु केही छ र छैन छन त। र नौबिसेबाट अब नागढुङ्गासम्मको सडक खण्ड पनि अलिकति अप्ठ्यारै छ र अलिकति कन्जक्सन नै छ, किनभने बन्दैछ नि त, त्यही भएर।
यो इमर्जेन्सी लाइट बालेर कहाँ जानु लाग्यो? ए अचम्म, सरकारी नम्बर प्लेट हाले अनि त्यसपछि इमर्जेन्सी लाइट बाले हिँडे। सही हो, सही हो, हिँड त्यसरी नै हिँड। यत्रो जाम छ यहाँ होइन? 8:30 भइसक्यो। यी जामको जाम, जामको जाम। 1.5 घन्टा भनिहाल्यो नि, 1.5 घन्टा त सारा नौबिसेदेखि नागढुङ्गा जानु लाग्छ। 21:50 भइसक्यो है। यी जामको जाम, जामको जाम, यो नागढुङ्गाको है जहिले पनि जामको जाम हुन्छ क्या। ल अब ठ्याक्कै यो नागढुङ्गाको चाहिँ नि चेकपोस्टमा आइपुगेसकेको छ भने